यो कस्तो परिस्थिति हो, यो कस्तो संयोग हो। एउटै परिवारमा तीनजना दाजुभाइ, दाजुभाइको पनि तीनवटा श्रीमती, तीनवटा श्रीमतीमा कुनै पनि सन्तान नहुनु भनेको यो परिवारमा जस्तो दुःख अन्त सायदै कम होला। तीनटा छोराको एउटा आमा, तीनैवटा छोराको तीनैवटा श्रीमतीमा एउटा पनि छोराको एउटा बच्चा नहुनु अर्थात् वंशाणुगत लक्षणले घर परिवारमा नाति नातिनाको मुख हेर्न नपाउनु, त्यो घरमा आमा बुवाको मन कति रोएको होला। त्यो भन्दा पनि रुनुको अर्थ ती छोराहरू र ती बुहारीहरूलाई कति नरमाइलो लगाएको होला। यो भने चन्द्रेको परिवारमा भइरहेको छ। गाउँ समाजले यो कुरा थाहा पायो भने चन्द्रेको परिवारलाई कति हेला गर्छन् होला। यो चन्द्रेको परिवारलाई त्यो समाजले यो भने निकै डरलाग्दो र एकदमै दुःखलाग्दो कुरो छ। तर पनि चन्द्रेको परिवारमा एक आपसमा मिलेर बसौँ भन्ने चाहना चन्द्रेको आमा, चन्द्रेको बुवा र चन्द्रेको भाइ अनि चन्द्रेको भाउजू लगायत अरू सबैको एकजुट भएर पनि बाँचौँ भन्ने चाहना रहँदा रहँदै पनि चन्द्रेको कान्छी बुहारी आरतीले आफ्नो पेटमा बच्चा नभएर कपडा घुसारेर अरूलाई झुक्काएको देख्दा जुन कुरा आफ्नो वंशाणुगतमा सबै कमी कमजोरी भएको थाहा पाउँदा पनि आरतीले यही कुरामाथि ठुलो मजाक गरिन्। अनि यो कुरा चन्द्रेको आमालाई पटक्कै मन परेन। यस्तो समस्यालाई सबैले समाधान गर्नुपर्ने ठाउँमा आरतीले यही माथि पनि ठुलो नाटक खेलेर परिवारलाई झुक्काउने र समाजलाई हँसाउने काम आरतीले गरेको कारण चन्द्रेको आमा आरतीसँग निकै नै रिसाइन्। चन्द्रेको आमाले आरतीलाई अबदेखि कहिले बुहारी नमान्ने, मेरो लागि यो बुहारी मरिसकिन् भनेर चन्द्रेको आमाले आफूलाई अठोट गरिसकेकी छिन्। अब चन्द्रेको आमाको नजरमा आरती मरिसकेकी छिन् भने उमेशले पनि आफ्नै श्रीमती आरतीलाई अब श्रीमतीको दर्जा नदिने भएका छन्। आरतीले खेलेको यो नाटक आरतीलाई नै ठुलो भार भएको छ। आरती अब चारैतिरबाट एक्लिसकेकी छिन्। आरतीलाई साथ दिने अब त्यो गाउँमा र त्यो परिवारमा कोही पनि रहेका छैनन्। यता मुनाको बुवाले चन्द्रेबाट बच्चा नहुने भन्ने कुरा मुनाको बुवाले थाहा पाइसकेपछि चन्द्रे र मुनाको बिछोड गराउनेतर्फ लागिरहेका छन्। मुनाको बुवा यो चाहन्नन् कि आफ्नै छोरी बाँझो रहेको, चन्द्रेबाट बच्चा नहुने भन्ने कुरा मुनाको बुवाले थाहा पाइसकेपछि चन्द्रे र मुनाको बिछोड गराउन अर्थात् छुटाउन चाहन्छन् मुनाका बुवा। तर पनि चन्द्रे र मुना भने छुटिन चाहँदैनन्। उनीहरूले मनदेखि एक अर्कालाई मन पराएका हुन्। चन्द्रे र मुना एक आपसमा छुटिन हुँदैन भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा चन्द्रे र मुना भनी लेखिदिनु होला भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।